सबैजनालाई नमस्कार। अहिले बेलायतमा बिस्तारै बिस्तारै जाडो बढ्दैछ, त्यसकारण न्यानो कपडा लाउनु पर्ने अवस्था सिर्जना भइसकेको छ। र नेपालमा अहिले हावाहुरी वर्षाले गर्दाखेरि अलि के मनसुन धेरै सक्रिय भएको कारणले गर्दाखेरि नेपालमा अहिले विभिन्न प्राकृतिक विपत्तिहरू देखिएका छन्। त्यसकारण सबैजना सुरक्षित रहनुहोला र सुरक्षित हुनुहुन्छ भन्ने आशा छ। र आज मैले विशेष गरी अहिले म यसो बाहिर निस्केको छु, साँझको बेला छ। मैले आज विशेष गरी यो बेलायतमा र नेपालमा बन्ने घरहरूमा बेसिकली के फरक हुन्छ भन्ने सन्दर्भमा तपाईँहरूलाई एउटा सानो नयाँ बन्दै गरेको घर देखाउन गइराखेको छु। म बस्ने नजिकै यहाँ एकजना हाम्रै नेपाली दाइले एउटा घर लिनुभएको छ र अहिले घर बनाउँदै हुनुहुन्छ। त्यो घरमा गएर मैले दाइसँग पर्मिसन लिएको छु कि भिडियो खिच्नको लागि, र त्यो घर बन्ने बेसिकल्ली के फरक हुन्छ नेपालका घर र बेलायतमा बन्ने घरहरूमा बारेमा म तपाईँहरूलाई देखाउन गइराखेको छु। र बाहिरबाट हेर्दाखेरि जान त यहाँका घरहरू टेरेस हाउस भन्छ, जुन एकदमै जोडिएको सर्लक्कै गाउँ नै जोडिएको हुन्छ घरहरू। अरू सेमी डिट्याच्ड भन्छ, दुईवटा घरहरू जोडिएको, र डिट्याच्ड होम भनेको चाहिँ एउटा सिङ्गल घर। नेपालमा जस्तो डिट्याच्ड होम चाहिँ यहाँ कमै हुन्छन् है, त्यसका विभिन्न कारणहरू हुन सक्दछन्। र आज मैले लक्किली तपाईहाँहरूलाई देखाउन गइराखेको घर भने डिट्याच छ, पुरै सिङ्गल, नेपालको जस्तै सिङ्गल होम छ। म त्यो तपाईँहरूलाई देखाउन गइराखेको छु। र हाम्रो दाइको घर यो नै हो। यो बाहिरबाट हेर्दा अलि सानो देखिन्छ, बाहिरबाट हेर्दा कङ्क्रिट देखिन्छ। यो पुरै इँटाले बनेको भने होइन, यो इँटाले बनेको होइन, यो इँटा जस्तो बाहिरबाट यो प्लाइवुड जस्तो सर्लक्कै कम्पनीबाटै बनेर आएको हुन्छ र बाहिरबाट यसलाई चाहिँ लेपन लगाएको जस्तो टाँसेको जस्तो हुन्छ। र भित्र चाहिँ यो कम्प्लिटली अधिकांश के हुन्छ त भन्दाखेरि यो काठहरूले बनेको हुन्छ। बाहिरी मेन पिल्लरहरू दुई चारवटा आइरन र कङ्क्रिट मिलेर बनेको हुन्छ भने अरू पुरै फ्लोरदेखि लिएर साइड साइड भित्ताहरू चाहिँ, इन्डोर भित्ताहरू चाहिँ पुरै प्लाइवुडले बनेको हुन्छ यसरी। र यो घर बन्दैछ अहिले र यो चाहिँ फिनिसिङ हुने क्रममा छ। यो तल चाहिँ अहिले कार्पेट माथिबाट लागेको हो यो कार्पेट, र यसको मुनि पुरै के छ त भन्दाखेरि काठ छ। यो भर्याङ हेर्नुहोस्, भर्याङमा पुरै यो काठ हो। अब यो बाहिरबाट यसलाई फिनिसिङ गरेर कार्पेटहरू जस्तो एउटा लेयर हाल्ने हो, त्यसपछि भने पुरै के त भन्दाखेरि काठै काठले बनेको हो। यो चाहिँ किचनको एरिया हो। यता पनि पुरै यो काठैको हो, यो काठै छ तल है। यो बन्दै गरेको छ, त्यसकारण तपाईँहरूलाई मैले पछि देखाउने छु। र म सिधै माथि जान्छु र बाहिर माथि हेर्नुहोस् कि यो पुरै भर्याङ के छ त भन्दाखेरि काठै काठले बनेको छ है। कोठाहरू पनि सानसानो हुन्छ र यो तल पनि यो काठ। अब यसलाई चाहिँ फिनिसिङ गर्न के बाँकी छ भन्दाखेरि माथिबाट कार्पेट अथवा दह्रो खालको कार्पेट यसमाथि लेयर लगाउने अथवा र त्यसमाथि चाहिँ जो अलि फर्मवाला गलैँचा भनौँ कि गलैँचा पनि होइन, एक प्रकारको कपडाको कार्पेट जस्तो यसमा हालिन्छ। यो बन्दैछ, पुरै काठै काठको हुन्छ। यसको मेन यो मात्रै होइन कि यो माथि पनि यसको पुरै काठ हुन्छ र त्यो माथि चाहिँ अब हाम्रो नेपालमा चाहिँ यसलाई जे जिप्सम भनिन्छ त्यो प्रकारको हालेको हुन्छ, तर थोरै अलिकति ऊ हुन्छ। र यस्तो किसिमको घरहरू बन्छ, हेर्नुहोस् पुरै काठ छ। यो भित्ता पनि कहीँ कहीँ मात्र कङ्क्रिट हुन्छ, तर यो चाहिँ कङ्क्रिटको रहेछ। यो लक्किली यो घर कङ्क्रिटको रहेछ। र भित्ताहरू पनि पुरै के हुन्छ त भन्दाखेरि उयो नेपालमा हुन्छ नि त्यो जिप्सन टाइपको, तर जिप्सन त्यसको चाहिँ थिकनेस बढी हुन्छ र के त भन्दाखेरि अनि अलि बढी बलियो हुन्छ, तर चाहिँ पुरै हुन्छ उयो प्लाइवुड जस्तो नेपालमा है, त्यस्तो किसिमको हुन्छ। र म यहाँ हाम्रो दाई हुनुहुन्छ, दाईसँग म र यहाँ तपाईँहरूलाई टोइलेट बाथरुम पनि देखाउँ। टोइलेट बाथरुम पनि यहाँ भन्दा यो चाहिँ फिनिसिङ बाथरुम चाहिँ फिनिसिङ भइसकेको छ, टोइलेट र बाथरुम चाहिँ फिनिसिङ भइसकेको छ। यो फिनिसिङ भइसकेपछि फेरि यस्तो यसको तल पनि पुरै के छ त भन्दा काठ छ। फेरि हेर्नुहोस् यो हिटर हो है, यसको माथि पनि यो प्लाइवुड हो, साइड साइडमा चाहिँ यो मार्बलहरू लगाएर चाहिँ उ गरिएको छ। र हेर्नुहोस् यो सबै यस्तो किसिमको भर्याङ छ, भर्याङमा पनि छ यो पुरै। मलाई चाहिँ के लाग्छ नि यो पुरै काठ छ। मैले जापानमा पनि म धेरै समय नै बसेँ, जापानमा देखेँ, यहाँ देखेँ र अस्ट्रेलियातिर अमेरिकातिर पनि साथीहरूले विभिन्न घरहरू देखिन्छ, तर पुरै के त भन्दाखेरि पुरै काठहरू, धेरै काठहरू प्रयोग भएको, जिप्सनहरू प्रयोग भएको, कङ्क्रिट चाहिँ एकदमै कम प्रयोग भएको। हेलो दाइ, नमस्कार, तपाईँलाई धेरै धेरै बधाई छ, घर बनाउँदै हुनुहुन्छ, घर किन्नु भएको छ होइन?
हजुर नमस्कार भाइ,
सबैभन्दा पहिला त
धन्यवाद भाइ।
दाइ म तपाईँसँग थोरै कुराकानी गरौँ। यो दाइ नेपाल छोड्नु भएको कति भयो?
मैले नेपाल छोडेको त 20 वर्ष भयो भाइ।
20 वर्ष। अनि दाइ यो घर चाहिँ पहिलोचोटि लिँदै हुनुहुन्छ बेलायत आएर?
बेलायत आएर मैले घर चाहिँ
दाइको घर पनि हाम्रो चितवन नै?
हजुर, मेरो घर चितवन टाढी।
चितवन कहाँ? पिठुवा? टाढी, टाढी दाइको घर। दाइको शुभ नाम?
मेरो रवि किरण नेउपाने।
रवि किरण नेउपाने दाइ।
दाइ, नेपालको र यहाँको घर बाहिर हेर्दाखेरि के फरक पाउनुभयो दाइ? के फरक हुँदो रहेछ नेपालको घरहरू र यहाँको घरहरू?
अब बेसिकली भन्यो भने भाइ, नेपालको घरहरू त हामीले बनाउँदाखेरि पुरा जग खनेर, रड हालेर, डिपिसी गरेर, माथि उठाएर त्यसलाई धेरै थरीको उ गरेर उठाइन्छ। तर यहाँको घरहरूमा चाहिँ त्यस्तो हुँदो रहेनछ भाइ। खनेर थोरै तल आँट दिने अनि माथि साइड साइडमा इँटा लाउने, भित्र सबै कङ्क्रिटले बनाउने अनि प्लाइवुडले बार्ने, कोठाहरू त्यही स्टाइलले बनाउने हुँदो रहेछ होइन।
काठहरू पनि धेरै प्रयोग हुने है यहाँ।
काठहरू एकदम म्याक्सिमम् काठहरू प्रयोग हुने, प्लाइवुडहरू लाउने अनि त्यहाँबाट त्यसमा रङ लाउने, प्लास्टर गरिदिने, भित्ताहरू सेट गर्ने, यस्तै रहेछ।
हजुर
तर नेपालमा जस्तो सबैतिर हाम्रो जस्तो पुरै कोठा बनाउनु पऱ्यो भने इँटा अनि सबै माथि ढलान गर्ने, यताउता ढलान गर्ने सिस्टम हुँदैन। यहाँ माथि फेरि दुई तिन तला, नर्मली दुई तिन तले घर पनि हुँदैन, दुई तले घर हुन्छ, माथि टाइल जस्तो लगाएर यसको सेटिङ गरिन्छ।
हजुर।
तर त्यो टाइलको मुनि चाहिँ फर्महरू राखेर तातो हुनुको लागि सेक्योर चाहिँ गरिने रहेछ।
त्यसको माथि यो जुन यो रुख छ, यो रुखको तलको चाहिँ जुन बेस भाग छ त्यहाँ पनि यसमा चाहिँ भित्र के त्यो ऊ हाल्छ, के जस्तो कपास जस्तो हाल्छ होइन फर्म।
कपास फर्म हालेर त्यसलाई सेक्योर जस्ट किनकि घर चिसो नहोस् भनेर तातो बनाउनको लागि चाहिँ त्यो दुई तिन लेयर फर्महरू हालिरहेको हुँदो रहेछ होइन।
हजुर हजुर,
अब त्यही स्टाइलले नेपालको तुलनामा यहाँ चाहिँ घर बनाउनलाई चाहिँ जति मिहिनेत नेपालमा गर्नु त्यति गर्नु पर्दो रहेनछ,
पर्दो रहेछ है।
जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अनि बलियो चाहिँ कुन हुन्छ जस्तो लाग्छ दाइ?
अब बलियोको हिसाबले त अब यहाँ यिनीहरू यसरी कमसल तरिकाले बनाए पनि टेक्नोलोजी हिसाबले चाहिँ, पर्मानेन्ट हिसाबले, टेक्नोलोजी हिसाबले यिनीहरूले चाहिँ मजबुत बनाउन प्रयास त गर्दो रहेछ गर्न चाहिँ।
हजुर,
तर हाम्रो बनाएको हिसाबले रड, ढुङ्गा, गिट्टी मिसाएर गरेको अनुसार चाहिँ नेपालको घरै बलियो हो कि जस्तो लाग्छ मलाई चाहिँ
नेपालको घरै बलियो जस्तो लाग्छ है। यो घरको चाहिँ सामान्य ड्युरेसन कति हुन्छ तपाईँलाई, के कति हुन्छ जस्तो केही भनेको छ अथवा के तपाईँलाई के लाग्छ कति हुन्छ यसको चाहिँ आयु भनौँ न?
बनाएको हिसाब। अब यो घरको आयु त कति हुन्छ भन्ने एक्ज्याक्टली थाहा हुँदैन घरको होइन।
हजुर।
तर घर चाहिँ मिनिमम यहाँ 200-300 वर्ष त यो घरहरू मान्छेले युज गर्दो रहेछ।
दाइले पनि यो के हो भन्दाखेरि पहिले अलरेडी हामीले जगैबाट बनाएको चाहिँ होइन यो घर पनि होइन, अलरेडी जग बेस सबै भएकोलाई बाहिरबाट रेनोभेसन मात्रै गरेको हामीले है यो घरलाई। यो कति वर्ष अगाडि यसको जग चाहिँ कति वर्ष अगाडि बस्यो होला यो घरको?
मेरो हिसाबमा यो 75 ओभर छ जस्तो लाग्छ
75 वर्ष यसको जग है यसको चाहिँ।
जग्गा, मेन पिल्लरहरू।
अनि मेन पिल्लरहरू चाहिँ अब अर्को नयाँ फेरि नयाँ बाहिरले लियो भने यसलाई बाहिरबाट यसको आउटलुक बोक्राहरू हत्काउने लिएर भनौँ न, अनि फाल्ने र अनि त्यहाँ टोइलेट बाथरुम किचनहरू नयाँ सेट गर्ने, रेनोभेसन गर्ने, अनि नयाँ घर भएर बस्ने होइन।
अँ अँ
केही टुटफुट भएको छ भने उ गर्ने।
बस्ने।
हेरौँ न सबै यो काठै काठ छ है, सबै यो काठै काठ छ।
अँ
हजुर। तर अलिकति हामी नेपालमा त ठुल्ठुलो गेट राख्ने दाइ होइन, अनि त्यहाँबाट बाहिर के अरे कतिपय त भित्र पनि त्यो इँटाहरू डबल बनाउने, बलियो बनाउनु पर्छ भनेर डबल इँटा बनाउने क्या, 10 इन्चीको गाह्रो भन्छ नि, 10 इन्चीको गाह्रो लगाउनु पर्छ भन्ने।
अँ अँ
यहाँ चाहिँ त्यस्तो नहुने है।
यहाँ चाहिँ त्यस्तो छैन भाइ। यहाँ चाहिँ अब तिमीलाई भने नि मैले, बिचमा प्लाइ राखेरै बारेर पनि कोठाहरू बन्छ क्या यहाँ चाहिँ।
हजुर हजुर हो
अब जस्तो यहाँ बिचमा चाहिँ अब प्रायः जसो कुनै कुनै ठाउँमा चाहिँ इँटाको नि हुँदो रहेछ, कुनै कुनै ठाउँमा त दुईतिर साइडमा प्लाइ लाउने अनि प्लस त्यसमा रेन्डरिङ गरिदिने अनि त्यसमा प्लास्टर गरेर रङ लगाइदिने पनि हुँदो रहेछ भाइ होइन।
हजुर रङ लगाइदिनु।
अब नेपालमा, हामी नेपालमा जस्तो बिचमा 5 इन्ची 10 इन्चीको गाह्रो लाएरै बनाउने भन्ने त त्यस्तै खासै मैले देखिनँ भाइ।
अनि प्राय घरहरू जोडिएको हुने सबै होइन। तपाईँको के छ भने यस्तो सिङ्गल घर नेपालको जस्तो सिङ्गल के चारैतिर गेट भएको वाल भएको घर चाहिँ भेट्न गाह्रो हुने है।
यस्तो हो, अब मतलब सिटीभन्दा बाहिर गयो भने त यस्तो घरहरू भेट्न पाइन्छ।
हजुर।
तर सिटीमा चाहिँ, मेन सिटी ठाउँमा चाहिँ यस्तो यस्तो घरहरू अलिक कमै बिरलै पाइन्छ भनौँ न।
यहाँ वरिपरि पनि प्राय कुनै कुनै घर चाहिँ डिट्याच छन्, नत्र प्राय पुरै टेरेस हाउस सबै जोडिएको घरहरू होइन, कोही दुईटा जोडिएको, कोही एउटा जोडिएको होइन। अनि नेपालमा जस्तो वाल पनि धेरै बलियो अलि अल्प नलगाउने है। यहाँ के महँगो पर्ने घर हो कि के कारण के होला तपाईँ हामीले सामान्यतया के लाग्छ हामीलाई?
अब हामी नेपालमा त चारैतिर इँटाको वाल लाएर अनि गेट राखेर गरिन्छ नि त।
यहाँ त इँटाको साथमा ठाउँमा यस्तो काठको फ्रेन्चहरू प्रयोग हुँदो रहेछ होइन, साइडमा यस्तो काठको फ्रेन्चहरू प्रयोग गर्ने, तर यस्तो काठको फ्रेन्चहरू प्रयोग गर्ने।
हजुर, काठको फेन्सहरू यसको होइन? हजुर,
अब हजुरको बिरलै हुँदो रहेछ इँटाको पर्खाल इँटाकै उ गरेर पुरै नेपालको जस्तो कम्प्लिटली इँटा नै लाएर पर्खाल लाउने चाहिँ अलिक कमै हुँदो रहेछ।
यो कारण दाइ भनेको त्यही अलिक महँगो पर्ने भएर त हुँदैन होइन है?
त्यही हो, महँगो पर्ने हिसाबले हो। तपाईँको फेरि यहाँ कस्तो छ भने तपाईँको यहाँ मेरो हिसाबमा मैले यो बनाउँदै फेरि जाँदाखेरि के विचार मैले के अनुभव गरेँ भने यहाँ सामान बनाउने सामान सस्तो, तर काम गर्ने मान्छेहरू चाहिँ एकदम काम गर्ने मान्छेहरू चाहिँ महँगो पर्दो रहेछ क्या यसलाई यहाँ बनाउनलाई चाहिँ।
हजुर है, हजुर।
त्यही भएर अब काम गर्ने मान्छे चाहिँ महँगो छ यहाँ। अब सामान
अनि अब यो घर कति दिनमा तयार होला दाइ हाम्रो घर यो?
अब लगभग 2 हप्तामा रेडी हुन्छ कि भन्ने कुरो जस्तो लागिरहेछ भाइ।
2 हप्तामा रेडी हुन्छ है? हजुर हजुर, हस् दाइ। ओहो, भनेपछि त अब घर लगभग 2 हप्तामा सर्नुहुन्छ।
अब त्यही सोच बनाइरहेको भाइ।
तर एउटा चाहिँ के छ भने नेपालको घरमा के छ भने अब अर्को कुरा चाहिँ यहाँ फ्यान हुँदैन है यहाँ, किनभने चिसो हुने भएर नि होला होइन, नेपाल सिलिङमा फ्यान हुँदैन बेलायतको घरहरूमा, फ्यान हुँदैन।
फ्यान हुँदैन।
यसको चाहिँ साइडमा सबै हिटरहरू मात्रै हुन्छ होइन। यहाँ समर टाइम छोटो हुन्छ, समरमा पनि त्यत्रो धेरै गर्मी चाहिँ फ्यानै लगाउनु पनि एसी पनि नहुने, पुरै हिटरै हुने है यहाँ है। जापानतिर चाहिँ मैले एसी पाउँथेँ होइन, यहाँ चाहिँ घरमा यसो सबै हिटर मात्रै हुने यसको है। तर काठहरू मात्र भए पनि यसको चाहिँ सबै अरू भित्र चाहिँ सबै कुरा चाहिँ फेसिलिटी हुन्छ होइन दाइ?
फेसिलिटी हुन्छ। अरू चाहिँ सबै फेसिलिटी हुन्छ यसमा।
हस् हस् हस्। अरू अन्तिममा दाइ के छ, अब नयाँ घर लिँदै हुनुहुन्छ, लिनुभएको छ, लिँदै हुनुहुन्छ भन्दा पनि कस्तो फिलिङ भइराखेको छ?
अब अवश्य आफ्नो घरले त जो पनि खुसी भइहाल्छ होइन, यत्रो वर्षको मिहिनेत गरेर अब एउटा सानो आफ्नो बस्ने वासस्थान बनाइएको छ, त्यसमा त हर कोही जो पनि खुसी भइरहन्छ।
हजुर हजुर हजुर।
म पनि त्यही अनुसार म आफूमा पनि खुसी नै छु।
महँगो चाहिँ नर्मल्ली यहाँ बेलायतमा यस्तो घरहरूलाई कति पर्छ लगभग?
अब यो बेला अब ठाउँ हेरेर पनि हुन्छ, अब डिट्याच सेमी डिट्याच हेरेर हुन्छ।
ठाउँ हेरे पनि हुन्छ। हजुर
बेसिकली अब यही हिसाबले 350 एराउन्डमा।
हजुर, 350 भनेको नेपालमा 5 करोड चाहिँ क्रसै भयो है यतिको घरलाई, काठी काठले बनेका घरहरूलाई। यो घर अलिक बेसी जस्तो कि किनभने यहाँ बन्दैछ, बिल्डर भर्खर के बिल्डर घर है। त्यसकारण म चाहिँ तपाईँहरूलाई थोरै इन्फर्मेटिभ चाहिँ कस्तो हुँदो रहेछ त बेलायतका घरहरू कस्ता हुन्छन् भनेर म तपाईँहरूलाई देखाउनको लागि। हस् दाइ, धेरै धेरै धन्यवाद। One second, congratulation.
Thank you भाइ, thank you.